राधाकृष्णले चाहिँ हामीले 10 वर्षसम्म भोगेको जनयुद्ध, यसले चाहिँ समाजमा मलाई लाग्छ हामी यसरी बोल्न पाएको पनि त्यही नै जनयुद्धको कारणले हो जस्तो पनि लाग्छ मलाई। समाजमा ठुलो एउटा परिवर्तन गरेको छ। त्यस कारणले गर्दा म त्योसँग टेकेर चाहिँ त्यो अवस्थामा के के भएको थियो त समाजमा, त्यसले चाहिँ कस्ता कस्ता घटनाहरू घटेका थिए, के गरेको थियो, समाजलाई कहाँबाट कहाँसम्म लगेको थियो भन्ने कुराहरू यसरी बस्दै जाँदा एउटा यो पनि काम गरौँ न हामी एउटा कलाकार भएर। र एउटा कुरा मैले के भन्न चाहेँ भन्दाखेरि यसरी बोलिरहँदाखेरि जस्तो जनयुद्धको कथा भइसकेपछि पक्कै पनि माओवादी जनयुद्ध भएको कारणले गर्दा उहाँहरूसँग चाहिँ जोडिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ नि गेस्टको रूपमा चाहिँ पायौँ। भोलि अर्को हुनसक्छ, हामी त एउटा कलाकार मान्छे, भोलि बिपीको बारेमा चाहिँ अर्को एउटा फिल्म बनाउन पर्न सक्छ। त्यो दिनमा हामी कङ्ग्रेसको उहाँलाई राम्रोसँग चिन्ने मान्छेलाई यसरी गेस्टको रूपमा ल्याउन सक्छौँ। एउटा कुरा चाहिँ के नभुलौँ भन्दाखेरि बल्छी धुर्वे माओवादी भएछ, यो कुरा चाहिँ अफवाह फैलिन्छ कति कुराहरू, यो चाहिँ नगरिदिनु होला। यो चाहिँ माओवादी जनयुद्धलाई चाहिँ हामीले जस्ताको तस्तै सकेसम्म देखाउने एउटा कोसिस गरेका छौँ। यो चाहिँ हरेक शुक्रबार 7:30 बजे मरिचमान बल्छी भन्ने चाहिँ युट्युब च्यानलमा आउनेछ।